र उनको दाईले सागरलाई जेलबाट मुक्ति दिन्छन् त? हामी आज यही कुरा जान्नेछौँ। सागर अघिल्लो भागमा पनि जेलमै थिए र अहिले पनि जेलमै छन्। अहिलेसम्म उनले न्याय पाएका छैनन्। कान्छी र उनको दाई अपराधीहरूलाई खोज्नको लागि सागरलाई त्यही छोडेर जान्छन् र सागरलाई झन फसाउनको लागि लागु औषधको धन्दा गर्छ भनेर समेत रिपोर्टमा आउँछ। र त्यति मात्र होइन, सागरकी भाउजूले पनि उनलाई नराम्रो नराम्रो आरोपहरू लगाइदिन्छन्। अनुसन्धानमा लागिरहेका हुन्छन्, तर अझै पनि अपराधी भने फेला परेको छैन। तर कान्छीको मित दाइले आफ्नो ज्वाइँलाई फसाएको भनेर पत्ता लगाउँछन् र सागरकै दिदीबहिनी भाउजू सबै मिलेर सागरलाई फसाइरहेका छन्। को निर्दोष को दोषी पत्ता पक्कै नै लाग्नेछ र आउने भागमा सागरले न्याय पाउन् र कान्छी र सागरको हाँसी खुसी जिन्दगी अगाडि बढोस्। र आज यति भन्दै म बिदा हुन चाहन्छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।